मुलुक विकासका लागि राजनीतिक स्थिरता अपरिहार्य हुन्छ। यसकै प्राप्तिका लागि मुलुकमा पटक पटक ठूला आन्दोलनहरु भए। ती आन्दोलनले मुलुकको व्यवस्था परिवर्तन गर्न सक्यो, तर जनताको अपेक्षा अनुसारको राजनीतिक स्थिरता ल्याउन भने सकेन। राजनीतिक दलहरुले आन्दोलनका समयमा गर्ने प्रतिबद्धता भुल्दै सत्ता केन्द्रित राजनीति गर्दा स्थिरताको नारा मात्रै ओझेलमा परेको छैन, दलप्रति जनताको भरोसामा समेत कुठाराघात भएको छ। एक रिपोर्ट।
मुलुक विकासका लागि सरकारको आयु र कार्यशैलीको भूमिका महत्त्वपूर्ण हुन्छ, तर मुलुक हाँक्ने जिम्मेवारी पाएका दलहरूले सत्ता केन्द्रित राजनीतिलाई प्राथमिकतामा राख्दा सरकारको कामभन्दा पनि भागबण्डाले बढी महत्त्व पाउने गरेको हो। विशेष गरी मन्त्री छनौटमा कुनै मापदण्ड नहुनु र स्वार्थका आधारमा निर्णय गर्नु जस्ता कारणले राजनीतिक स्थायित्व आउन नसकेको देखिन्छ।
रूपमा नेपाली जनताका प्रतिनिधिहरूले सार्वभौमसत्ताको अभ्यास गरेको देखिए पनि सारमा चाहिँ नेपालको सार्वभौमसत्ताको अभ्यास चाहिँ विदेशीहरूले गरिरहेका छन्। त्यसकारण नेपालमा सरकारहरू अस्थिर भएका छन्। एउटा प्रणालीको कुरा भयो, संविधानमा त्रुटि छ, त्यो एउटा प्रणालीको कुरा भयो र सार्वभौमसत्ताको अभ्यास चाहिँ नेपालीले नगरी नराखेर नेपाली जनताका प्रतिनिधिले नगरेर विदेशीहरूले नेपालको सार्वभौमसत्ताको अभ्यास गरेका छन्।
विगतमा राजनीतिक स्थायित्वको नारा बजाएर वामपन्थी शक्तिले स्पष्ट बहुमत पाएका थिए, तर आन्तरिक कलहमा व्यस्त हुँदा न त स्थायी सरकारको अपेक्षा पूरा भयो न त विकासको चाहना नै। सो सरकारको कमजोरी देखाउँदै उदाएको वर्तमान सरकारको कार्यशैली पनि खासै फरक देखिएको छैन। कंग्रेस सभापति शेरबहादुर देउबा 5 दलीय गठबन्धनको नेतृत्व गर्दै सरकारमा पुगे। प्रधानमन्त्री बनेको करिब 3 महिनासम्म पनि 4 जना मन्त्रीको भरमा सरकार चलाए। बल्ल बल्ल पूर्णता पाएको सरकार बीचमा पटक पटक पुनर्गठन गरियो। हाल सत्ता सहयात्री एकीकृत समाजवादीले मन्त्री फेर्ने भएसँगै यो सरकार फेरि अस्थिरतातर्फ मोडिएको हो। सरकारको नेतृत्व गर्नेदेखि सहभागी दलहरू स्वार्थमा केन्द्रित हुँदा यस खाले समस्या आएको देखिन्छ।
यो राजनीतिक दल छन्, नेता छन् भनेर हामी भन्छौँ, तर नेताहरू त र राजनीतिक दलहरू त यो भ्रष्टाचारीहरूको संरक्षण गर्ने, आफै भ्रष्टाचार गर्ने, त्यसको संरक्षण गर्ने, अपराधको संरक्षण गर्ने, हत्याको हिंसाको संरक्षण गर्ने र त्यही जगमा स्थापित भएको कारणले गर्दाखेरि सरकार छ कि छैन, राजनीतिक दल छ कि छैनन् र देखावटीमा रूपमा भए जस्तो भए पनि उनीहरू देश र जनताप्रति जिम्मेवार देखिँदैनन्।
जनतालाई सरकारमा कस्तो अनुहार आयो भन्ने चासो हुँदैन। सोही कारण जो आए पनि स्थायित्व होस् भन्ने चाहना राख्नु स्वाभाविक नै हो। तर दलहरूले स्वार्थलाई प्रधान मान्दा जनताको चाहना पूरा हुन नसकेको तथ्य स्वीकार्न सक्नुपर्छ। अनेक बहाना देखाएर सरकारलाई अस्थिर बनाइराख्ने प्रवृत्तिले जनताका मुद्दा ओझेलमा परेका छन्। यसबारे गहन विश्लेषण र प्रभावकारी कदमतर्फ ध्यान दिनु अति आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट टंककला तिमिल्सना, काठमाडौँ।